पलाञ्चोक भगवती को हुन्? कसरी यति ठुलो शक्तिपीठ भइन् त पलाञ्चोक भगवती? किन राजा मानदेवले आफ्नी आमाको सम्झनामा यो मन्दिर बनाए? कहाँ लग्न लागि थियो पलाञ्चोक भगवतीलाई? किन डोलीहरूले उठाउन सकेनन् पलाञ्चोक देवीको डोली? किन देवीको मूर्ति बनाउने कालीगढको हात काटियो? नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस् र भिडियो मन परेमा एक लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। यस पलाञ्चोक भगवतीलाई काभ्रेकै बुच्चाकोट भन्ने ठाउँबाट ल्याइएको हो भन्ने गरिन्छ। बुच्चाकोट भगवती, पलाञ्चोक भगवती, नाला भगवती र नक्साल भगवती दिदी बहिनी हुन् भन्ने विश्वास छ। यी चारै देवीका मूर्ति एउटै कालीगढले अलग अलग हात र खुट्टाले बनाएका हुन् भन्ने किंवदन्ती छ। एक भगवतीको मूर्ति बनाइसकेपछि अर्को त्यस्तै नबनोस् भनेर तत्कालीन समयमा कालीगढको हात काटिएको थियो भन्ने विश्वास गरिन्छ। उसको हात नभए पनि नाला र नक्साल भगवतीको मूर्ति खुट्टाले बनाएको किंवदन्ती छ। बनाएका मूर्तिमध्ये बुच्चाकोटबाट पलाञ्चोक भगवतीको मूर्ति अन्य ठाउँमा ल्याउँदै थिए। त्यस ठाउँमा राति बास बसेपछि मूर्ति पनि त्यहीँ राखेछन्। भोलिपल्ट बोकेर हिँड्न लाग्दा मूर्ति उठाउन नसकेर भगवतीले यही ठाउँमा बस्ने इच्छा गरेकाले त्यहीँ प्रतिस्थापन गरिएको थियो र राजाको आदेशमा पलाञ्चोक भगवतीलाई त्यहीँ राखी मन्दिर बनाएर पूजा गर्न थालियो। पलाञ्चोक भगवतीको मन्दिर काभ्रे पलाञ्चोक जिल्लाको साठीघर भगवती गाविसमा अवस्थित छ। काभ्रेको पाँचखालबाट 7 किलोमिटर पूर्व स्थित यो मन्दिर लिच्छवीकालीन मानदेवले आफ्नी आमाको सम्झनामा निर्माण गर्न लगाएका हुन्। शिल्पकलाको दृष्टिले पलाञ्चोक भगवतीको मूर्ति अद्वितीय मानिन्छ। पलाञ्चोक भगवती मन्दिरको स्थापना लिच्छवी राजा मानदेवले गरेका हुन्। विक्रम सम्वत 425 को लिच्छवीकालीन अभिलेखहरूमा राजा मानदेवले यस मन्दिरको स्थापना गरेको उल्लेख गरिएको छ। नेपालका अन्य अभिलेखहरूमध्ये यहाँको अभिलेखलाई पुरानो मानिएको छ। यो मन्दिर अलौकिक र अनुपम कलाकौशलले भरिपूर्ण तथा आकर्षित रहेको छ। सुनको जलप लगाइएको, पित्तलको गजुर भएको प्यागोडा शैलीको तीन तले यस मन्दिरका दुवै छाना तामाका छन् भने टुँडाल र झ्यालहरू कलात्मक काठका रहेका छन्। यहाँ धातुले नै मोडिएका ढोकाहरू छन्। मन्दिरको वरिपरिको भाग पाटीपौवा, धर्मशाला, त्रिशूल, घण्टा र अन्य देवदेवीका मूर्तिहरूले भरिपूर्ण छ। मध्यकालको प्रारम्भमा यस जिल्लाका 7वटा स्थानहरू चण्डेश्वरी नजिकको बनेपुर यानि बनेपा, प्रयाग तीर्थनेर पानवती यानि पनौती, नाला यानि नारायण, धौखेल यानि धुलीखेल, धनेश्वर नजिकै श्रीखण्डपुर यानि खड्पु, चकोट ऋषिको आश्रम नेर यानि चकोट र नासिक स्थान पिठिनेर यानि साङ्गाले विशेष महत्त्व पाएको हुनाले यस क्षेत्र विकसित भए। मानदेव प्रथमको शासनकालमा स्थापित पलाञ्चोक भगवती मन्दिर मध्यकालमा एउटा प्रमुख गढको रूपमा थियो। जयसिंह राय वर्धनलाई जयस्थित मल्लले सामन्त अर्थात् शासक बनाएपछि उनको परिवारको प्रभुत्व कायम भयो। उनको भतिजा शक्तिराम वर्धन त्यहाँको सामन्त रहेको बेला चीनका बादशाहले निजलाई वाङ पदवी दिएर दैत्य सम्बन्ध कायम गरेका थिए। यक्ष मल्ल परलोक भएपछि उनका छोराहरूले राज्य टुक्राउन थाले। त्यसैले रणमल्लद्वारा बनेपामा एउटा स्वतन्त्र राज्य खडा गरियो। यसरी निजको मृत्युपछि सो राज्य भातगाउँ अन्तर्गत गाभिएकाले सात गाउँ नै भक्तपुरको अधीनमा गयो। केही भाग मात्र कान्तिपुर अन्तर्गत रह्यो।
यस मन्दिरमा दर्शनार्थ काठमाडौँ लगायत नेपालका विभिन्न स्थान र भारतका सनातनी हिन्दू भक्तजनहरूको शनिबार र मङ्गलबारका दिन ठूलो भिड लाग्ने गर्दछ। विक्रम सम्वत 2032 सालमा तत्कालीन सरकारले यस पलाञ्चोक भगवती मन्दिरको जीर्णोद्धार गरेको थियो। यस मन्दिरको केही पर काली र गणेशका मन्दिरहरू पनि रहेका छन्। यो मन्दिर यस स्थानमा कसरी स्थापना भयो भन्ने रोचक लोकन्तीहरू छन्। काभ्रे जिल्लाको पलाञ्चोक भगवती स्वदेश र विदेशमा रहेका हिन्दूहरूका लागि प्रसिद्ध शक्तिपीठ हो। लिच्छवीकालीन भगवतीको यो मूर्ति अत्यन्तै सुन्दर छ। काठमाडौँ उपत्यका स्थित शोभा भगवती, नक्साल भगवती, दक्षिणकाली पछाडि यो शक्तिपीठमा जीवनको एकपल्ट प्रत्येक हिन्दू पुग्नु नै पर्ने हुन्छ। देशमा छरिएर रहेका अनेक शक्तिस्थलमध्ये साक्षात् देवीको रूपमा पुजिने र निस्वार्थ मनले पूजा गर्दा मनोकामना पूरा हुने देवीको रूपमा पलाञ्चोक भगवतीलाई मान्य गरिन्छ। यस मन्दिरको व्यवस्थापनको लागि तत्कालीन महारानीको आदेशअनुसार नित्य पूजाको लागि गुठीको बन्दोबस्त गरियो। समयक्रममा मल्ल तथा शाह वंशीय राजाहरू तथा भगवतीप्रति श्रद्धा राख्ने भक्तजनहरूले आआफ्नो गच्छे अनुसार भगवतीको गुठीमा जमिन, गरगहना तथा पैसा चढाए। आस्था मौलिक र हुकुमको आधारमा चलिआएको संस्कारलाई धार्मिक शासकीय क्रममा राजा राजेन्द्र विक्रम शाहको पालामा पुजारी, बिर्ता र गुठी प्रमाणको लागि 1884मा लालमोहर लाग्यो। गुठी बन्दोबस्त र गुठी संस्थानको आगमनको साथमा पलाञ्चोक भगवतीको सम्पत्तिमा ह्रास आयो। यस्तै 2042 सालमा तत्कालीन श्री 5को सरकारका केन्द्रीय प्रशासनबाट आएका प्रशासनिक कर्मचारीहरू र सुरक्षा दस्तासहितको टोलीले दोछेबाट भगवतीको सम्पत्ति सुरक्षाको लागि भनी एक ट्रक अमूल्य गरगहना काठमाडौँ लिएर गएको र त्यो देवीको गरगहना कहाँ भण्डारण गरिएको छ भन्ने कुराको जानकारी कसैलाई पनि दिएनन्। भगवतीको महत्त्वलाई नमन गर्दै 2045 सालमा काभ्रे पलाञ्चोक जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी बागेश्वरी चटोतले मन्दिर विकास समिति गठन गरी मन्दिर क्षेत्र विकासमा योगदान पुर्याएका थिए। मुख्य समिति क्रियाशील हुन नसकेपछि विकासमा टेवा पुर्याउन स्थानीयले उपसमिति गठन गरेका छन्। खरेल थोकका अच्युत कृष्ण खरेलले मन्दिर सुरक्षार्थ विक्रम सम्वत 2050 सालमा 3वटा फलामे च्यानल गेटको साथमा इँटाको पर्खाल लगाए र सहरी विकास मन्त्रालयले मन्दिर परिसर बाहिर ढुङ्गा बिछ्याउने काम गर्यो। 2072 सालको भूकम्पले बिग्रेको मन्दिरलाई स्थानीय सरकार र जनसहभागितामा 2076 सालमा जीर्णोद्धार गरिएको थियो। तपाईलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। जय पलाञ्चोक देवी।